हाम्रो पुष्पजङ सरले चाहिँ यहाँ आफ्नो स्किन टेस्ट गर्दै हुनुहुन्छ। वा दामी छ है साथीहरू, यो चाहिँ एकदमै ब्युटिफुल देखिएको छ।
5 770।
ल जानु सर, ल है सर,
यहाँ।
अझै अझै भित्र सर, हो कपाल हो त्यस्तो गर्नु सर है। ल पुष्पजङ सर, ओके
आँखा बन्द गर्नु।
ओके ए ओके डिटेल सर। हाम्रो सरको चाहिँ यहाँ स्किन चेक भयो, उहाँको स्किन चाहिँ कस्तो खालको स्किन हो। अब यो स्किन हेरेर हामीले चाहिँ उहाँलाई चाहिँ रेफर गर्नेछौँ। यो चाहिँ हाम्रो स्किन लगभग टेस्ट हुँदैछ, डिटेक्ट हुँदैछ। अब डिटेक्ट भएपछि कस्तो खालको यो, वा
ओइली छ तपाईँको स्किन चाहिँ ओइली छ उहाँको।
हजुर म्याम, ओइली छ होइन म्याम है। ओइली चाहिँ कस्तो खालको उहाँले स्किन फर्मुलाहरू युज गर्दा होला म्याम स्किन टेस्टको? ओइली खालको
चाहिँ पिम्पल्सको दागहरू चाहिँ देखिन्छ अलिअलि।
सब डिटेक्ट गर्दैछ म्याम होइन।
स्किन चाहिँ एकदम सेन्सिटिभ रहेछ,
ए सेन्सिटिभ
30% बढेको।
30% घटेको छ।
पिम्पल्सहरू हल्का आउँछको रिजन चाहिँ तपाईँको घाम हो, एकदम घामको एलर्जी टाइपको पनि देखिन्छ होइन।
ए घामको एलर्जी टाइपको होइन म्याम है।
तपाईँको स्किनको एज चाहिँ 30 देखाएको छ।
ए
30 हुनाले मेरो एज मतलब हजुर।
फेसको एज चाहिँ तपाईँले के के लाउनुहुन्छ स्किनमा
मैले केही लगाउनु,
के
तपाईँहरू के लाउनुहुन्छ?
मैले साबुन लगाउँछु, त्यही।
साबुन चाहिँ फेसमा नलगाएको राम्रो होइन।
साबुन त फेसमा खासमा लगाउने होइन सर,
सनस्क्रिन चाहिँ हामीले लगाउनै पर्छ तपाईँको घामले गर्दा, त्यही माथि घामको एलर्जी पनि छ, त्यही भएर पिम्पल्सहरू अलि आउँछ होइन।
घामको एलर्जी रहेछ सरको।
सनब्लक चाहिँ 8 बजी, 11 बजी र 2 बजी लगाउनु।
2 बजे
हजुर।
हाम्रो सरले चाहिँ
फेस चाहिँ कस्तो हुन्छ तपाईँको नर्मली बिहान उठ्दा चिल्लो जस्तो हुन्छ कि सुक्खा जस्तो हुन्छ कि?
मेरो चिल्लो जस्तो हुन्छ।
उहाँले चाहिँ विभिन्न खालको देख्न सक्नुहुन्छ, यो एकदमै राम्रो छ।
होइन, केही प्रब्लमै छैन, त्यति
चेक गरौँ भन्ने हिसाबले चेक गरे हो।
त्यही हो।
विभिन्न खालको फेसिनेट कलर्सहरू रहेछ है, विभिन्न खालको स्किन 9 फर्मुलाको सबै सामानहरू रहेछ।
चिल्लो
चिल्लो भयो
धेरै।
स्किन 9 फर्मुलाहरू रहेको छ, विभिन्न खालको धेरै रहेको छ।
दागहरू लाउनुपर्छ,
स्किनका प्रोडक्टहरू भयो, विभिन्न खालको प्रोडक्टहरू रहेको छ यहाँ। जस्तै तपाईँ टोनरहरू भयो, मोइस्चराइजरहरू भयो, स्किन 9 फर्मुला भयो।
तपाईँ चेक गर्नु।